योभन्दा काम त अब त्यही नै हो। मैले अब क्यामेरा पर्सन पनि भएको हिसाबले अब क्यामेरा पनि खिचिरहेको हुन्छु, म्युजिक भिडियोहरू गरिरहेको थिएँ। त्यसपछि भोइस अफ नेपालमा अलिकति बिजी भएँ होइन, अनि त्यसपछि चाहिँ लगातार भिडियो नै गरिरहेको छु, म्युजिक भिडियोहरू नै गरिरहेको छु। सम्भवतः अब फिल्म पनि गर्छु होला चाँडै।
हजुर,
भन्दा अलिकति अब त्यही त अब नभनौँ कि जस्तो लाग्छ, तर वास्तवमा कतै गएर औपचारिक क्लास लिने खालको सम्मको मेरो त्यो पारिवारिक वातावरण थिएन अनि अलिकति गाउँमा होइन। अब त्यसको लागि चाहिँ गाडीमा अब 1-2 घन्टा झर्नै पर्थ्यो, अनि झरेर अनि जहिले कि बिहान क्लास हुन्थ्यो कि बेलुका हुन्थ्यो, त्यो पोसिबलै भएन। अब ठाउँमा आएर कि बस्नु पर्यो होइन, त्यो खालको स्थिति थिएन।
हजुर, त्यो पनि स्थिति थिएन।
त्यसले गर्दाखेरि डिरेक्सन गर्छु, एक क्यामेरा पर्सन भएको कारणले गर्दा यहाँ जहाँ म क्यामेरा पर्सन भएको कारणले गर्दा म यहाँ आएँ। एक दुईवटा हाम्रो आदरणीय दाई हेमराज अङचम्बो दाईहरूसँग होइन, अनि मेरो लुङ्गा प्रिय मित्र रुकमानजी पनि आउनु भएको छ। उहाँहरूको काम एउटा मेरो पर्दा पछाडिको क्यामेरा पर्सन भएको कारणले गर्दा एउटा भिडियो गर्ने अवसर पाएँ होइन, त्यो कारणले पनि हो। र अर्को कुरा भनेको म एक पर्फर्मर भन्ने कुरा अब केही कुरा केही डान्सहरू अनि अब केही सुटिङ क्लिप्सहरूले गर्दाखेरि अब ऊ राम्रै गर्नुहुँदो रहेछ भन्ने हिसाबले दाइहरूले ट्रस्ट गर्नुभयो।
सेवारो टिभी राष्ट्रको लागि बुलन्द नेपाली संसारको साथी।
सेवारो नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तुता म टङ्क सम्माम्फे। अहिले म हङकङको एकदमै केन्द्रबिन्दु जोर्डनको ज्याप स्टुडियोमा आज एकदमै नयाँ पाहुनालाई लिएर प्रस्तुत भएको छु। उहाँ हुनुहुन्छ क्यामेराम्यान तथा भिडियो निर्देशक भूपेन्द्र तुम्बाहाङफे। आज म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भूपेन्द्रजी, तपाईँलाई स्वागत छ।
सेवारो, धन्यवाद। सेवारो।
हजुर, अब तपाईँ हङकङको एउटा माहौलमा एक्कासी झ्याप्पै यहाँ आइपुग्नुभयो, कस्तो महसुस भइरहेछ? यो चाहिँ हाम्रो दर्शकवृन्दहरूले सबभन्दा पहिला जान्न चाहिराख्नु भएको छ, त्यो कुरा बताइदिनुहोस् न।
मलाई एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लागिरहेको छ होइन। अपरझट भन्दा पनि योभन्दा अगाडि आउने कुरा भयो, प्राविधिक कारणले भएन, तर अचानक भयो भन्ने खालको एक किसिमको कुरा आएपछि चाहिँ म एउटा काममा थिएँ, हतार हतार जस हतार गरेर आइयो, राम्रो तरिकाले सहजतापूर्ण तरिकाले आइयो। त्यस कारणले पनि एकदमै म खुसी छु र सम्पूर्ण मलाई सपोर्ट गर्नुहुने आदरणीय दाईहरू, यसरी नै हिमशिखर इन्टरटेनमेन्ट र मेरो तुम्बाहाङफे परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग भलाकुसारी गर्ने, यहाँहरूको अगाडि आउने मौका पाएँ, त्यो क्रेडिट म उहाँलाई दिन चाहन्छु। Thank you.
हजुर, अब तपाईँ त बढी यो भिडियो निर्देशन अनि छायाङ्कनमै व्यस्त हुने मान्छे, कतिपय अब त्यो काम पनि रोकेर हङकङमा आउनुभयो होला होइन? अहिले खास तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो नेपालमा होइन, त्यो बारे अलिकति जानकारी गराउनुहोस् न।
योभन्दा काम त अब त्यही नै हो। मैले अब क्यामेरा पर्सन पनि भएको हिसाबले अब क्यामेरा पनि खिचिरहेको हुन्छु, म्युजिक भिडियोहरू गरिरहेको थिएँ। त्यसपछि भोइस अफ नेपालमा अलिकति बिजी भएँ होइन, अनि त्यसपछि चाहिँ लगातार भिडियो नै गरिरहेको छु, म्युजिक भिडियोहरू नै गरिरहेको छु। सम्भवतः अब फिल्म पनि गर्छु होला चाँडै।
हजुर, अब यो भोइस अफ नेपाल त लगभग सिद्धियो होइन, अलिक फुर्सद भएको अवस्था पनि होला तपाईँको होइन? खास गरी तपाईँ भोइस अफ नेपालमा के पार्टमा बढी जोइन भएर काम गर्नुहुन्थ्यो तपाईँ?
म भोइस अफ नेपालमा त एज अ क्यामेरा पर्सनकै रूपमा थिएँ, र पछि यता अब प्रोग्राम हुने भयो, त्यो भएको कारणले गर्दाखेरि पनि म टोटल्ली सबै एपिसोडमा त थिइनँ, ब्लाइन्ड अडिसनहरूमा चाहिँ मैले काम गर्न पाएँ। त्यसपछि आफ्नै कामहरूमा पनि बिजी भएँ र यता आउने कुरा पनि भयो, यताको कार्यक्रम पोस्टपोन भयो। त्यसपछि चाहिँ केही भिडियोहरू मैले अलिकति राम्रो मेहनत गरेर गर्नुपर्ने भिडियोहरू थियो, त्यो भिडियोहरूलाई टाइम दिएँ। जुन भिडियोहरू अहिले एक दुईवटा रिलिज भएको छ, एकदमै राम्रो पनि रेस्पोन्स पाइरहेको छु, त्यही नै हो।
हजुर, अब मैले सुने बमोजिम होइन, मैले त अब त्यो देखेको छुइनँ होइन। अब तपाईँ यो क्यामराम्यान लगायत नृत्यमा पनि त्यतिकै पारङ्गत हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनियो र अब हङकङको एउटा हिमशिखर इन्टरटेनमेन्ट कार्यक्रममा आउनु भएको छ। अब त्यहाँ पक्कै हामी देख्ने नै छौँ होइन। अब यो यता क्यामेरा पर्सन मान्छे यता नृत्यमा चाहिँ पहिला लाग्नु भएको हो कि या क्यामेरातिर चाहिँ तपाईँ पहिला लाग्नु भएको?
भन्नुपर्दा अलिकति मेरो ब्याकग्राउन्ड, मेरो फ्यामिली ब्याकग्राउन्ड र मेरो गाउँठाउँ चाहिँ यो नाचगान भन्छ गाउँमा सिधै भन्नुपर्दा होइन, अलिकति अगाडि नै थिएँ त्यो बेला।
हजुर,
त्यतिखेर म वास्तवमा सानैदेखि नृत्य गर्न अलिक रुचाउने मान्छे र नृत्य गर्थेँ। त्यो गर्ने क्रममा यो क्यामेरा त पछाडि म जोडेको हो, नृत्यहरू नै मेरो म पर्फर्मिङै गरिरहेको हुन्थेँ त्यो बेला त। अलिकति अब अहिले त अब नृत्य गर्छु भन्दा पनि अलिक लाजै लाग्छ होइन। त त्यतिखेर चाहिँ अझ अलिकति फिट एन्ड फाइन भएको कारणले पनि राम्रो जस मेहनत गरेर गरिन्थ्यो साथीभाइहरूसँग गाउँघरमा। त्यस्तै हो, गाउँठाउँमा त अब नाचिन्थ्यो। पूर्वमा बसेको कारणले पूर्वको विभिन्न स्टेजहरूमा पनि अवसर पाइयो। तर त्यसपछि चाहिँ म त्यस्तै अब सपना त अब नृत्य गर्ने मान्छेहरूको प्रायः जसो सबैको ठुलो ठुलो पर्दामा आउँ, एउटा हिरो मेन लिड रोलै गरौँ भन्ने हुन्छ।
ठुलो पर्दामा
तर वास्तवमा सङ्घर्ष गर्ने क्रममा मैले धेरैचोटि प्रयास पनि गरेँ, तर त्यो खालको मौका पाउन सकिनँ, किनभने जहाँ पनि अलिकति अर्थतन्त्रको कुराहरू जोडिने अवस्थाहरू कुराहरू आए होइन। पहिलोचोटि ब्रेक दिँदाखेरि हुन्छ गरौँ, राम्रो छ, एकदम राम्रो छ, तपाईँलाई म चान्स दिन्छु भन्ने, अनि अन्तमा सुट गर्ने लु है यसो उसो भन्ने, अनि अन्त्यमा चाहिँ अर्थतन्त्रको कुराहरू आउने, ती कुराहरूले गर्दा पनि म अलिकति ब्याक भएँ।
ब्याक हुनुभयो,
अब कसरी अब चाहिँ गर्ने भन्ने सन्दर्भमा चाहिँ अब पैसा कमाउनु पऱ्यो होइन। अब पहिलो नम्बरमा पैसा कमाउने, अनि क्यामेरा किन्ने, अनि आफै फिल्म बनाउने, त्यो खालको एउटा कन्सेप्ट भयो क्या।
पहिलो नम्बर कन्सेप्ट ल्याउनु भयो।
अनि कन्सेप्ट त्यो खालको आयो, सिधा कन्सेप्ट। तर वास्तवमा सोचे जस्तो सबै कुराहरू कहाँ हुँदो रहेछन्। क्यामेरा पनि किनियो, तर फिल्म बनाउने होइन, सानोतिनो बेसे खिच्ने क्यामेरा चाहिँ किन्न सकियो। ती कुराहरूले त्यो क्यामेरा खेलाउने क्रममा चाहिँ अलिकति क्यामेराप्रति झुकाव भएको कारणले बढ्दै गयो, त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो।
तपाईँ चाहिँ अनि पछि क्यामराम्यान बन्नुभयो।
त्यसपछि चाहिँ म एउटा टेलिभिजनमा चाहिँ क्यामेरा पर्सनको आवश्यकता र ट्रेनिङ गरेर त्यहाँबाट चाहिँ भिडेर नाम निकाल्नुपर्ने खालको कुराहरू त्यो एक किसिमको मेरो एकजना काका पर्नेले मलाई सुनाउनु भयो। अनि मैले त्यहाँनिर चाहिँ उहाँले नै लगेर एडमिसन गरिदिनु भयो र 1-1.5 महिना 2 महिना जस्तो ट्रेनिङ लियो। त्यसपछि चाहिँ नाम मेरो चाहिँ फ्याट्टै अगाडि निस्कियो नाम।
हजुर,
त्यो नाम निस्किएपछि चाहिँ म टेलिभिजनमा आबद्ध भएपछि एज अ क्यामेरा पर्सनको रूपमा काम गर्न थालेँ।
फुल क्यामेरा पर्सन हुनु। हजुर,
फुल भन्दा नि अब नेपालको टेलिभिजनहरूमा अब 8 घन्टा त्यस्तो भन्ने ड्युटी हुँदैन, कहिले अब 24 घन्टा गर्नुपर्ने हुन्छ होइन, कहिले हुँदैन, कहिले त्यही हो। काम अब लगातार गरियो। फेरि मिडियामा भनेपछि कस्तो थियो भने पहिले 3-4 महिना भोलिन्टियर्स गर्नुपर्ने होइन, पैसा हुँदैन, कसरी अब म्यानेज गरियो, दुःख सुख ती कुराहरू त धेरै छन् होइन, अब गरेर साध्य हुँदैन, तैपनि काम गरियो, सिकियो होइन।
हो, पैसा हुँदैन थियो। हजुर हजुर,
ती कुराहरूले क्यामेराप्रति झुकाव र क्यामेरा पर्सनसँगै यता अब चिनजानको अब साथीहरूसँग कलाकारसँग माध्यम बढ्दै गयो।
माध्यम पनि बढ्दै गयो। हजुर
त्यसरी नै म अब क्यामेरामा काम गर्न थालेँ भनौँ न।
हजुर। अब तपाईँ अब क्यामेरा पर्सन हुनुभन्दा अगाडि अब नृत्यमा हुनुभयो। नृत्यमा तपाईँ के औपचारिक कोच गरेर आउनुभएको हो कि औपचारिक इन्ट्रेस्ट भएर आउनुभएको हो कि या चाहना अथवा साथीभाइको चाहिँ नि लय लयमा आउनुभएको हो कि, यो बारे अलिकति जानकारी गराउनुहोस् न।
यो चाहिँ भन्दा अलिकति अब त्यही त अब नभनौँ कि जस्तो लाग्छ, तर वास्तवमा कतै गएर औपचारिक क्लास लिने खालको सम्मको मेरो त्यो पारिवारिक वातावरण थिएन होइन, अलिकति गाउँमा होइन। अब त्यसको लागि चाहिँ गाडीमा अब 1-2 घन्टा झर्नै पर्थ्यो, अनि झरेर अनि जहिले कि बिहान क्लास हुन्थ्यो कि बेलुका हुन्थ्यो, त्यो पोसिबलै भएन। अब ठाउँमा आएर कि बस्नु पऱ्यो होइन, त्यो खालको स्थिति थिएन।
हजुर, त्यो पनि स्थिति थिएन,
त्यसले गर्दाखेरि मेरो घरमा चाहिँ त्यो अब लाइन थिएन नि त। अनि हाम्रो घरमा चाहिँ सोलरको एकचोटि चलन आयो, सोलर आएपछि चाहिँ टेलिभिजन भयो, राखियो होइन।
राखियो, सेट राखियो,
अन्त सादा टेलिभिजनमा त्यो गीतहरू आउने, त्यो गीतहरू हेर्ने होइन, सकेसम्म भाग प्रयास गर्ने होइन, भएन भने बजार गएको बेला सिडी ल्याउने होइन, अनि त्यो नयाँ गीतको अनि त्यो सादा टिभी हेर्दै त्यसरी त्यसरी प्र्याक्टिस गरियो।
अनि त्यसको भाग भङ्गीमा है नयाँ गीतको।
र मेरो आफ्नै काका डान्स टिचर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ सिकेर आउनु भएको थियो।
कतिपय कुराहरू उहाँसँग पनि मैले सिकेँ।
उहाँसँग पनि केही आइडिया लिनुभयो?
आइडिया भन्दा पनि उहाँले गाउँमा सिकाउँदै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अलिकति अब घरबाट अब धेरै नाचगान भयो भने अलिक स्ट्रिक्ट गर्नुभएको थियो क्या, त्यो काकाले सिकाउँदै गरेको बेला।
हो।
त्यो बेला चाहिँ म बेला बेला यसो बाँसको टाटीले बारेको हुन्थ्यो डान्स सेन्टर भनौँ न, हेर्ने, अनि त्यहाँदेखि घरमा गएर सिक्ने, प्र्याक्टिस गर्ने, त्यस्तो त्यस्तो दिनहरू थियो।
अनि त्यो यसरी हेर्ने होइन? त्यो अब तपाईँले यो भन्नुभयो, त्यो उमेर चाहिँ कति थियो तपाईँको? 15-16 थियो या 14-15 थियो, 12-13 थियो?
म त्यही 12-13 को बेला होला।
12-13 वर्ष।
हजुर,
अब त्यो अवसरमा त घरको मान्छेले पनि यसको पढाइ बिगार्छ या अनेक हिसाबले चाहिँ त्यो प्रेसर आएको हुनसक्छ होइन?
त्यही भएर प्रेसर आयो, प्रेसर आएको कारणले पनि ती कुराहरू भयो।
हजुर। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो उहाँको जुन एउटा नृत्य सङ्घर्षको यात्रा चाहिँ त्यो तरिकाले तय भएको रहेछ होइन। पक्कै पनि सङ्घर्ष बिनाको यात्रा त हुँदै हुँदैन, जुनसुकै कुराको पनि सङ्घर्ष चाहिँ यात्राबाट नै, सङ्घर्ष यात्राबाट नै अगाडि बढेको हुन्छ होइन। अब तपाईँको पछिल्लो समयमा तपाईँले नृत्य यात्रालाई के त्यागिसकेको अवस्था हो कि अब फेरि गर्छु भन्ने हो कि के हो? नृत्यलाई कसरी हेर्नु भएको छ अब यो समयमा चाहिँ?
नृत्यलाई चटक्कै त्याग्ने भन्दा पनि त्यो परिस्थिति, त्यो सिचुएसन, त्यो कन्डिसनले गर्दा हो। म अहिले अब नाचेर हिँड्नु, अलिकति अब स्टेज पर्फर्मेन्स गरेर हिँड्नु अलिक त्यो अस्वस्थता, अलिकति कता कता अब फिजिकल्ली कुराहरू पनि जोडिएको हुन्छ होइन। र मेरो प्रोफेसन पनि अब पर्दा परिवर्तित भन्दा पनि पर्दा पछाडि नै अलिकति काम गर्न मनपर्ने होइन।
अलिक परिवर्तित भएको अवस्था
पर्दा पछाडिको जुन मजा छ नि त्यो मजामै अलिकति रम्न थालेँ होइन, त्यसले गर्दा हो। तर म कतै कार्यक्रमहरू भएको बेला अब पहिले नाचेको हिँडेको देखेको कारणले गर्दाखेरि साथीभाइले धेरै रिक्वेस्ट गरेर कतै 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 गरिन्छ, देखा परिएको छ।
चाहिँ देखा परिरहनु भएको छ।
तर एज अ के अरे फ्रेममा, एज अ क्यामेरामा अगाडि नै चाहिँ म अहिले देखिन्न।
हजुर
तर सम्भवतः अलिकति अब मेन्टेन गर्न सकियो भने आउँछु होला जस्तो लाग्छ फेरि।
हजुर। अब तपाईँलाई दुईवटा अनुभव रहेछ मैले तपाईँको कुरा सुन्दाखेरि, पर्दा पछाडिको कुरा र पर्दा अगाडिको कुरा। अब यसमा तपाईँले दुवैको मजा लिन सक्नु भएको छ। अब कुन चाहिँ तपाईँलाई आफूलाई सरल र सहज लाग्यो? यो
मलाई सहज र सरल भन्नाले सहज त अब पर्दा अगाडि गर्दाखेरि नै सहज जस्तो लाग्छ। जो पर्दा अगाडि आउने साथी जो पर्फर्मर्स हुन्छ उहाँहरूलाई चम्काउनको लागि, उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको करियर, उहाँहरूको भविष्य निर्धारण गर्नको लागि चाहिँ पर्दा पछाडिको मान्छेको ठुलो हात हुन्छ। जो पर्दा पछाडि भनेपछि एज अ क्यामेरा पर्सन मात्र नभएर त्यो लाइटम्यानहरूको पनि त्यतिकै ठुलो भूमिका हुन्छ, के अरे मेकअप आर्टिस्टको पनि त्यतिकै ठुलो भूमिका हुन्छ। सम्पूर्ण एज अ टिमको ठुलो महत्त्वपूर्ण कुराहरू हुन्छ, सबैको आआफ्नो ठाउँमा आफ्नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पर्दा अगाडिभन्दा पर्दा पछाडि काम गर्न गाह्रो छ र धेरै मिहिनेत गर्नुपर्छ होइन। आर्टिस्ट भनेपछि एज अ आर्टिस्ट आउने, सेटमा आउने, ढ्याकढ्याक काम गर्ने, जाने सक्यो। तर त्यसपछिको पर्दा पछाडिको मान्छेहरूको कामहरू भनेको हरेक कुरा
सबै म्यानेज गर्नुपर्ने हुन्छ होइन?
सेट गर्दाखेरि पनि त्यो उहाँहरूभन्दा अगाडि र इनक्ल्याप गर्दा उहाँहरूभन्दा पछाडि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ होइन। त्यही मान्छेहरू अलिकति ओझेलमा परिराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि अब काम गर्न त पर्दा अगाडि नै सजिलो हो, तर पर्दा पछाडि गरेर त्यो गरेर मेहनत गरेर चाहिँ एउटा जुन आउटपुट आउँछ त्यो कुराले एउटा आत्मसन्तुष्ट मिल्छ। ती कुराहरूले गर्दाखेरि सजिलो र सजिलो भन्ने कुरा त कुनै कुरामा पनि छैन, सहजको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यही हो।
हुँदैन, तर अलिक सहजको रूपमा। हजुर। अब तपाईँले जुन पर्दा पछाडिको कठिनाइहरू भन्नुभयो होइन, अब त्यस्तो कठिनाइ हुँदा हुँदै पनि किन त्यो तपाईँले रोज्नुको कारण के हो त्यहाँ? अब तपाईँले भने अनुसारको त्यहाँ के अरे नामदाम आउने हो कि या तपाईँको रुचि नै त्यता बदलिएको हो कि किन तपाईँले पर्दा पछाडिको काम चाहिँ रोज्नु भएको?
वास्तवमा के हो भने मान्छे भएपछि जुनै सेक्टरमा भए पनि त्यो मान्छे बाँच्नुपर्छ, त्यो मान्छे घरमा चुलोमा आगो बल्नुपर्छ होइन।
हजुर।
जस्तो खालको एक किसिमको अनुभूतिहरू कता कता हुन थाल्यो। एज अ आर्टिस्ट भएपछि अब हरेक कुराले भरिपूर्ण हुनुपऱ्यो होइन। त्यसले अब त्यो मान्छे पनि आर्टिस्ट भएपछि ऊ मान्छे एज अ चल्यो भने, एज अ राम्रो भयो भने ऊ टिक्ने हो, ऊ बाँच्ने हो। तर पर्दा पछाडिको मान्छे जस्तै सपोज कुनै फिल्ममा काम गर्यो, तर त्यो फिल्म चाहे सुपरहिट होस् चाहे फ्लप होस्, तर त्यो मान्छे बाँच्यो, त्यो मान्छेले आफ्नो काम गर्यो होइन, आफ्नो परिश्रम पायो होइन।
परिश्रम लियो।
र अर्को कुरा भनेको त्यो टेक्निसियनहरू भनेको चाहिँ कस्तो भने सदाबहार कामहरू भइराख्ने, होइन, आज एउटा अर्कोकोमा जाने त्यो भएको कारणले गर्दा आफू बाँच्नको लागि पनि आफ्नो केही स्वार्थहरू त्यसमा होला।
एउटा काम सिद्धियो अर्कोमा आबद्ध हुने होइन।
तर पर्दा अगाडिको कुराहरू छ, जुन कुराहरूमा अब एज अ हिरै भएर एज अ नायकै भएर नआए पनि अब कुनै क्यारेक्टर वा कुनै त्यस्तो उसमा अब जो त्यहीभित्र त्यही रसमा डुबेको भएको कारणले गर्दाखेरि कता कता आउनु मन लाग्छ, सायद आइन्छ होला कुनै समय।
पक्कै पनि सेवारो अनलाइन टिभीको तर्फबाट तपाईँ पुनः पर्दामा आउनको लागि चाहिँ शुभकामना दिन चाहन्छु होइन। र आउँदो पछिल्लो दिनमा तपाईँको नृत्य चाहिँ हामीले विभिन्न स्टेजहरूमा, ठुलो पर्दामा, सानो पर्दामा या कुनै पनि पर्दामा हामीले हेर्न पाऊँ होइन। अब लगभग तपाईँ अब यो खास गरेर तपाईँ हङकङ निम्तिनुमा त्यो पर्दा पछाडिको कामले हो कि या पर्दा अगाडिको कामले हो, यो चाहिँ कुनलाई मानक ठहर्याउनुहुन्छ तपाईँ?
यो चाहिँ मलाई लाग्छ दुइटै कुरा हो। एक म डिरेक्सन गर्छु, एक क्यामेरा पर्सन भएको कारणले गर्दा यहाँ जहाँ म क्यामेरा पर्सन भएको कारणले गर्दा म यहाँ आएँ। एक दुईवटा हाम्रो आदरणीय दाई हेमराज अङचम्बो दाईहरूसँग होइन, अनि मेरो लुङ्गा प्रिय मित्र रुकमानजी पनि आउनु भएको छ। उहाँहरूको काम एउटा मेरो पर्दा पछाडिको क्यामेरा पर्सन भएको कारणले गर्दा एउटा भिडियो गर्ने अवसर पाएँ होइन, त्यो एक त्यो कारणले पनि हो। र अर्को कुरा भनेको म एक पर्फर्मर भन्ने कुरा अब केही कुरा केही डान्सहरू अनि अब केही सुटिङ क्लिप्सहरूले गर्दाखेरि अब ऊ राम्रै गर्नुहुँदो रहेछ भन्ने हिसाबले दाइहरूले ट्रस्ट गर्नुभयो। हिमशिखर इन्टरटेनमेन्ट टिमका हाम्रो दाइहरू हुनुहुन्छ, शेरबहादुर लक्सम, लोक अङवाङ, भीम तुम्बाहाङफे लगायत एउटा उहाँहरूको टिम हुनुहुन्छ होइन।
हजुर,
उहाँले अब ट्रस्ट गरेर एकचोटि उहाँलाई पनि स्थान दिउँ भन्ने एक हिसाबको उहाँले सोच्नुभयो। त्यो कुरा आएपछि म एकदम खुसी पनि भएँ होइन। अनि अलिकति अब निकै ग्याप भएको हो, तर म अब ग्याप भएको अवस्था थियो।
अवस्था थियो। हजुर, अब झस्काउने भयो नि होइन,
त्यो कुराले यस्तो कुराहरूले चाहिँ अलिकति हौसला झस्काउने अवस्था कता कता होइन। त्यो भएर
अब मैले यो गर्नुपर्छ भन्ने
त्यही त यही डिसेम्बर 29 तारिकको दिन अब पर्फर्म कार्यक्रम भइरहेछ होइन।
कार्यक्रम भइरहेछ होइन।
त्यस्तो प्रिपेयर त छुइनँ म होइन, एउटा कन्फिडेन्ट त्यो जमानाको कन्फिडेन्टलाई सोचेर होइन म किन सिकिराख्नु दिमाग त्यही हिसाबले म अब गर्दैछु।
जस दिमागमा त छ नि।
त्यो एउटा मेरो एउटा एक्जाम जस्तो पनि हुनेछ, परीक्षा जस्तो पनि हो होइन, त्यो कुरा हो।
अवश्य अवश्य अवश्य, हजुर,
त्यसले गर्दाखेरि सबै कुराले गर्दाखेरि नै यहाँ आउने खालको एक वातावरण मिल्यो। त्यस कारणले गर्दाखेरि म विशेष त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अवश्य पनि जो आयोजक हुनुहुन्छ उहाँलाई जुन एउटा मौका दिनुभयो, कुनै पनि मान्छेलाई एक मौका दिनुपर्छ, त्यो मान्छेले कुनै न कुनै राम्रो काम गर्छ भनेर मैले सुनेको थिएँ। पक्कै पनि हाम्रो भूपेन्द्र तुम्बाहाङफेको यो मौका गुम्ने छैन भन्ने मलाई लागेको छ। आगामी दिनमा तपाईँहरूले जति पनि विश्वभर अहिले हेरिरहने दर्शकवृन्दलाई थाहा छ कि भूपेन्द्र तुम्बाहाङफेको कला हङकङमा प्रदर्शन हुनेछ। पक्कै पनि विभिन्न ठुलो सानो या युट्युब आदि इत्यादिमा उहाँको कला आउने नै छ। त्यो पछाडि पक्कै पनि उहाँको कलाको कसी लिनु होला भन्ने मलाई लागेको छ। तर सुनलाई कसी लाउनु पर्दैन भन्छन् होइन, त्यो भएकोले अब तपाईँ यो कार्यक्रम त अब भोलि पर्फर्म हुँदैछ, त्यो जसरी भए पनि तपाईँले गर्नुहुन्छ। अब यो यहाँ गरिसकेपछिको आत्मबल कतिको बढ्ला अथवा जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म उहाँहरूले अब मैले सक्दो कोसिस गर्ने हो, उहाँहरूले अब यहाँ रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परिचित अपरिचित सम्पूर्ण दर्शकहरूले चाहिँ अब त्यो कुरालाई अब कुन हिसाबले लिइदिनुहुन्छ होइन।
सम्पूर्ण दर्शकवृन्द भनौँ
अलिकति अब यत्रो मोटो हुनुहुन्छ होइन, अब के हो कसो अब होइन, अब तर भन्दा पनि अब उहाँले राम्रो सल्लाह दियो भने पनि होइन, उहाँले जे कुरा फ्याट भन्नुहुन्छ त्यो कुराले म धेरै कुरा सिक्नेछु पहिलो प्रथम कुरो होइन।
हो।
उहाँले नराम्रो भन्नु भने म अझ सुधार्नेछु र मेरो एज अ मेरो डिरेक्सन मेरो क्यामेराको कामहरू छ त्यो कुराहरूलाई अझ म निरन्तरता दिनेछु होइन। र बाँकी रहेको केही समय मिल्यो भने मिलेको खण्डमा म अझ पर्दामा पनि आउने कोसिस गर्नेछु, उहाँहरूको कस्तो खालको राय हुन्छ होइन, त्यही हो।
हजुर, अवश्य पनि। अब तपाईँ यो भूपेन्द्र तुम्बाहाङफे भन्नासाथ आजभोलि चाहिँ बढी क्यामेरा पर्सन अथवा एज ए म्युजिक डिरेक्टरको रूपमा चाहिँ हेरिने गरिएको छ र तपाईँको अब हुनु चाहिँ पहिलो पाइला चाहिँ तपाईँको नृत्यबाट नै सुरु भएको रहेछ होइन।
अब यो दुईवटा हुनु त नेपालीको भनाइ छ, दुईवटा डुङ्गामा खुट्टा राखेर अगाडि बढ्यो भने एक्सिडेन्ट हुन्छ भन्ने सुनेछ, तर तपाईँको अहिलेसम्म त्यस्तो एक्सिडेन्ट त परेको छैन होला नि?
मैले ती कुराहरू गरे पनि एउटै कुरालाई म बेस बनाएर लाने मान्छे हो होइन। त्यही भएको कारणले गर्दा म यो कुराहरूभन्दा अगाडि म एउटा कलाकार, एउटा नृत्य, स्टेज सोहरू गर्थेँ। तर ती कुराहरूलाई चाहिँ मैले एउटा मेरो चाहिँ नि इन्ट्रेस्टको कुरा मात्रै राखेर, सीमित त्यसलाई राखेर कहिलेकाहीँ मन परेको बेला त्यो, तर मैले औपचारिक रूपमा काम गर्ने होइन, मेरो प्रोफेसन भनेको चाहिँ क्यामेरा पर्सन र डिरेक्सन नै हो होइन।
हजुर
त्यसमा पनि म डिरेक्टर भएपछि अरूको किन भिडियो खिच्ने टाइपको एक किसिमको अहम भन्छ होइन। म चाहिँ मिलेर काम गर्नुपर्छ होइन। यदि अब कति कुनै ठाउँमा म डिरेक्सन मात्रै गरिरहेको हुन्छु र कसैलाई सिनेमाटोग्राफरमा राखेको हुन्छु, त्यो नेपालमा कस्तो हुन्छ भने हरेक कुराहरू बजेटको कुराहरू हुन्छ, सीमित हुन्छ होइन। कतिपय कुराहरू चाहिँ अब एज अ एउटै मान्छेले कोरियोग्राफी, डिरेक्सन, क्यामेरा गऱ्यो भने आउने नयाँ कलाकारलाई अलिकति सहजता हुन्छ होइन। ती कुराहरू हरेक कुराहरू जोडेको हुन्छ। तर मैले मेरो आफ्नो बेस भनेको चाहिँ म एज अ क्यामेरा पर्सन र डिरेक्सन म गर्छु, तर फाटोफुटो अलिकति अब धेरै टाइम दिनुपर्ने कारणले अझ म बेस चाहिँ आफ्नै तरिका रेगुलर काम भनेको चाहिँ मैले क्यामेरा पर्सन नै गरिरहेको छु र डिरेक्सन पनि गरिरहेको छु। त्यही नै हो खास।
हजुर। अब तपाईँ हङकङ पछाडि तपाईँको योजनाहरू पक्कै पनि त्यो थाँती राखेर आउनु भएको छ। विशेष गरेर अब यहाँ हङकङबाट नेपाल गएपछि तपाईँले के कामहरू अगाडि बढाउनुहुनेछ, हाम्रो दर्शकवृन्दहरूलाई पनि अलिकति जानकारी दिलाउनुहोस् न।
मैले योभन्दा यहाँ आउनुभन्दा अगाडि केही सुटिङ गरेको कामहरू छ, त्यो कुराहरूलाई सम्पादन गर्नु छ र मैले जो साथीहरूले अब पर्खिदिइराख्नु भएको छ होइन, मेरो प्रिय दाइ, मेरो प्रिय मित्रहरू हुनुहुन्छ, उहाँहरूले पर्खी होल्ड गर्नुभएको छ। म गएपछि त्यो सुटिङहरू गर्छु र सुटिङ सकिएपछि साँझको टाइमहरूमा अब सम्पादनमा बस्छु र त्यति सहज छैन। अब डिरेक्सन गरेपछि लोकेसनदेखि लिएर अगाडि सुटिङमा जानु अगाडिको त्यो एउटा एक किसिमको खाका अनि कन्सेप्ट, स्टोरीदेखि लिएर हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रायः जसो बिजी लाइफ नै छ। हेर्दा त्यस्तो खासै नदेखिए पनि यता क्यामेराको पार्टहरू पनि हेर्नु पर्ने कारणले गर्दा अब ती कुराहरू अलिकति होल्ड भएको छ। त्यसले गर्दा ती कुराहरूलाई नै म कन्टिन्यू दिनेछु र सम्भवतः स्क्रिप्टको कामहरू भइरहेको छ होइन। सकेसम्म यहाँहरूको माया सद्भावले गर्दाखेरि, म अग्रज दाईहरूको सपोर्टले गर्दाखेरि, उहाँहरूको एउटा एक किसिमको सल्लाह सुझावले गर्दाखेरि म सायद सम्भवतः एउटा फिल्म पनि गर्छु होला।
हजुर,
त्यसको लागि पनि म तयारी जुट्दैछु।
तयारीमा जुट्दै हुनुहुन्छ। हजुर, अब यहाँसम्मको तपाईँको सङ्घर्षको कथा त अब आइसक्यो होइन। अब यहाँसम्म आउँदाखेरिको जुन जति तपाईँले अनुभव लिनुभएको छ नि, त्यसलाई अब नयाँ जति पनि क्यामेरा म्यान बन्न चाहने अनि जति पनि अब म्युजिक डाइरेक्सनमा लाग्नुहुनेहरूको लागि सानो केही क्लु क्या तपाईँले दिनुहोस् न, कसरी गर्दा चाहिँ राम्रो होला, तपाईँले जानेको कुरा चाहिँ राखिदिनुहोस्।
वास्तवमा जुन बेलामा म स्ट्रगल गरिरहेको थिएँ त्यो बेलामा अहिले जस्तो थिएन होइन। अहिले भनेको तपाईँलाई अहिलेको नयाँ आउने जो हुन्छ उहाँलाई यति धेरै सजिलो छ होइन, यति धेरै सजिलो छ। उहाँले अलिकति केही राम्रो गर्नुभयो भने एकैछिनमा भाइरल हुन्छन् होइन, सामाजिक सञ्जालको माध्यमबाट होइन। अहिले त अब युट्युब हात हातमा आफ्नो च्यानल छ, हात हातमा मिडिया छ। त्यो भएको कारणले गर्दाखेरि म एकैचोटि भाइरल हुन चाहन्छु भन्दा पनि
हुने स्थितिहरू छ,
अलिकति चाहिँ त्यो भाइरल हुनु भन्दा पनि म सधैँ नम्बर वानमा हुन्छु होइन, 18, 19, 20मा हुने, तर त्यो सधैँ सदाबहार हुने त्योतिर लाग्नु होला। किनभने भाइरलको पछि होइन, एउटा क्वालिटीको पछि लाग्नु होला। भाइरल त एउटा एकछिन आउने त्यो ज्वरो भेल जस्तै हो होइन।
एकछिन आउने भेल जस्तो होइन। हजुर
त्यो कुरालाई टिकिराख्नुको लागि चाहिँ सबैभन्दा पहिलो कुरा मेहनत गर्नुपर्छ र ज्ञानहरू लिनुपर्छ, चाहे एक्टिङमा होस् चाहे क्यामेरामा होस्, हरेक कुरामा चाहिँ नलेज हुनुपर्छ। त्यो भएको कारणले गर्दा मेहनत गर्नुहोस्, पक्कै पनि मेहनतको फल एक दिन पाउनुहुनेछ। तर आफू कुन कुरामा सक्षम छु त्यो कुरा चाहिँ आफूले आफैलाई बुझ्नु सक्नुपर्छ।
त्यसरी आउनुहोला। तपाईँहरू आउने पिँढीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र विशेष त म आफू दुःख भएको कारणले म पनि नयाँ भएर आएको कारणले गर्दाखेरि नयाँ पिँढीहरूसँग काम गर्नु पाउँदा मलाई अझ धेरै ऊर्जा, अझ धेरै मजा लाग्छ। तपाईँहरू पनि आउनुहोला, यसरी अब
भन्नुहुन्छ तपाईँ?
मेहनत गर्नुहोला, त्यही भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले आफ्नो जुन अहिलेसम्मको अनुभव पनि प्रस्तुत गर्नुभयो होइन। अब हामी कार्यक्रमको अन्तिममा छ। जाँदा जाँदै मैले केही सोध्न बिर्सेका कुराहरू पनि हुन सक्छन् र तपाईँले भन्नुपर्ने बाँकी कुराहरू पनि होलान् होइन। त्यो कुरालाई अन्तिम हाम्रो दर्शकवृन्दहरूलाई सन्देश स्वरूप राख्दै हामी पर्दा पछाडि हुन चाहन्छौँ।
त्यस्तो धेरै खासै त छैन। म एक त खासै त्यस्तो धेरै इन्टरभ्यूमा बोल्ने र पर्दामा आइराख्नु म नरुचाउने मान्छे, जो अब आज दाइले अब भन्नुभयो, जस तपाईँसँग अब कुरा भलाकुसारी गर्ने मौका मिल्यो होइन। सबै कुरा यहाँ राखेपछि फेरि अब कतै अर्को इन्टरभ्यूमा दिनुपर्ने हुन्छ होला होइन, त्यसको लागि बाँकी राख्नु पऱ्यो, अलिकति राख्नु पऱ्यो होइन।
हजुर, अलिकति भनेपछि एक पाटा मात्रै दिनुभएछ यहाँ होइन तपाईँले?
अब छोटो मिठो भनौँ न होइन। अब हेर्दा हेर्दा अब दर्शक दिनहरूलाई पनि अलिकति अब बोर होला होइन।
हजुर हजुर,
यस्तै हो। अब यहाँ आइएको छ जो हङकङमा आएर सेवारो टिभीसँग एउटा भलाकुसारी गर्ने खालको एक किसिमको वातावरण भयो। विशेष तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम दर्शक महानुभावहरूलाई हङकङमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीहरू जति पनि हुनुहुन्छ, अहिले तत्काल अब हेर्नुहुने आम महानुभावहरूलाई चाहिँ यामताई कम्युनिटी हलमा आइदिनु होला। म लगायत हाम्रा केही नयाँ भाइरल भनौँ न साना एकदमै प्रतिभावान कलाकारहरू पनि आउनु भएको छ। मनोरञ्जन लिनुहोला, मनोरञ्जन गरौँ, हाँसौँ गाउँ, रमाइलो गरौँ, यी कुरा नै भन्न चाहन्छु। र मैले गरेका कामहरू हेरिदिनु होला र सल्लाह सुझाव दिनुहोला। भर्खरै मात्र एकदमै पुरानो चलेको गीत डाँडा पाखा छहराले भन्ने गीत युट्युबमा आएको छ, यसो हेरेर सल्लाह सुझाव दिनुहोला। अन्य गीतहरू पनि आइरहेको छ, सम्भवतः आउने क्रममा छ।
र आउने क्रममा पनि छ।
के कमी कमजोरी छ सुझावहरू दिनुहोला, यी भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद यो समयको लागि र तपाईँ आज केही व्यस्त हुँदाहुँदै पनि सेवारो टिभीलाई केही थोरै सानो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यति भन्दै म कार्यक्रम प्रस्तुता टङ्क सम्माम्फे र आजको पाहुना भूपेन्द्र तुम्बाहाङफे हामी एकसाथ बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो।
सेवारो सेवारो सबैलाई सेवारो।